नारायण। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। समादरणीय गुरुजन भक्त भागवत सज्जन वृन्द, अपार हर्षको विषय छ कि आज श्री लक्ष्मीनारायण हरिहर धामको यस दिव्य प्राङ्गणमा श्रीमद् भविष्य महापुराण महोत्सव 2026 को भव्य कार्यक्रम आज विदुषी श्री देवी प्रतिभाज्यूको स्वागत गरेर हामी कलश यात्रा गर्नेछौँ। विश्व ब्रह्माण्डमा सुख शान्तिको कामना, सबै घर घरमा सुख ऐश्वर्यको कामना गर्दै यो यज्ञको समायोजना श्री लक्ष्मीनारायण हरिहर धामले आयोजना गरिएको। आउनुहोस्, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै लगातार यो सप्ताहव्यापी कार्यक्रम हो, 7 दिनको कार्यक्रम हो। यस 7 दिनका लागि भोलिदेखि हाम्रो कथा प्रसङ्ग सुरु हुनेछ। आज हाम्रो पुरभ्रमण तथा स्वागत सत्कारको कार्यक्रमपछि हामी पूर्वाङ्ग गरेर आजको कार्यक्रमलाई बिसाउनेछौँ। ठिक भोलि 8 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ भने 10 बजेदेखि कथा प्रसङ्ग सुरु हुनेछ। यहाँहरूले यो अभूतपूर्व कार्यलाई पटक्कै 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 भुल गर्नुहुने छैन अथवा छुटाउनु हुने छैन भन्दै यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
आजको दिन हामीलाई एकदम लेडिजहरूलाई त झन् साह्रो भन्नै पर्दैन, अति खुसी खुसी खुसी, यहाँभन्दा खुसी हुने कुरै छैन। देवी माता यहाँ हामीहरूका अगाडि आइदिनु हुँदैछ। यो सातै दिन यतिकै राम्रो शुभ भएर जाओस्, सबैजनाको उपस्थिति रहोस् भन्न चाहन्छु। उहाँ आएर सबैलाई हामीले दर्शन गर्न पाऊँ भन्ने मेरो सबैको अनुभवहरू बटुल्न चाहन्छु। हामी यसबाट कतिवटा कुराहरू ग्रहण गर्न चाहन्छौँ भन्ने मेरो सम्पूर्ण विश्वास छ। सबै आइदिनुहुन्छ होला।
राम्रै हुँदैछ, सबैजना भेला भयौँ, एकदम खुसी लागिरहेछ। माता आउनु भएको छ नेपालबाट, एकदम रमाइलो छ।
एकदम राम्रो भइरहेछ। आज 22 तारिक हाम्रो देवी प्रतिभाजीको आगमन हुँदैछ र भक्त भागवतहरू चाहिँ एकदमै लाइनमा पर्खिरहनु भएको छ, उहाँको प्रतीक्षामा हुनुहुन्छ सबैजना। र यो देख्दा लाग्छ कि हाम्रो यो 7 दिनको कार्यक्रम एकदमै भव्यताको साथ सफलता हुन्छ जस्तो र धेरै भक्तहरूको धेरै स्टेटबाट चाहिँ आगमन हुने हामीले बुझेका छौँ र यहाँहरू आउनु पनि होला र यो जुन हाम्रो 7 दिनको कार्यलाई सफल पारिदिने काम पनि गरिदिनु होला, भक्तिभाव लिनु होला। हस् सबैलाई।
एकदम रमाइलो। यो यतिको यो क्षण त फेरि पहिला पनि देखेको सुनेको थिएन र पछाडि पनि हो कि होइन भने जस्तो रमाइलो लागिरहेछ।
साह्रै रमाइलो भइरहेछ। आज मौसमले पनि धेरै साथ दिएको छ। यस्तो रमाइलो जमघट, यस्तो माता हामीले टिभीमा मात्रै देखेको थियौँ, यहाँ प्रत्यक्ष दिएर उहाँको मुख र कान सबै पारेर सुन्न पाउँदा साह्रै खुसी लागेको छ।
कस्तो खुसी लागेको छ। We are very excited to see her and welcome her.
एकदम नयाँ खालको अनुभव, एक्साइटमेन्ट छ, ओभरवेल्म भएको छ मान्छे। हुन्छ नि, अब घरबाटै घरको देवी उठाएर ल्याए जस्तो फिल भइरहेको छ।
यो त ऐतिहासिक भएको छ नि, ऐतिहासिक र यो चाहिँ अद्वितीय भएको छ। ओएचआरसीले देवी प्रतिभाज्यूलाई स्वागत गर्न पाउँदाखेरि हामी यति धेरै खुसी, यति धेरै खुसी छौँ कि यो जस्तो क्षण पहिला आएकै थिएन।
अद्भुत छ एकदमै, त्यही भएर स्वागतको लागि रातो रोज लिएर बसिरहेको छु।
एकदम रमाइलो, यो ऐतिहासिक लागिरहेछ, रमाइलो छ। अलिकति कुर्नुपर्ने छ, तर पनि प्रतीक्षा फल राम्रै होला भन्ने लागिरहेको छ।
गुरुआमालाई दर्शन गरेर लिन पाउँदाखेरि अत्यन्त खुसी भएको अनुभव गरेका छौँ। माताहरूले भजन कीर्तन गाइराख्नु भएको छ। हामी गुरुआमालाई आरतीमा यो एउटा अनौठो कार्यक्रम, नयाँ कार्यक्रम भएको पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो भिड बढिरहेको छ, गुरुआमाको अगाडि बढ्ने कार्यक्रम जारी छ। यसरी नै हामी यहाँहरूलाई स्वागत गर्न पाउँदा खुसी भएको महसुस पनि गरिरहेछौँ। आउनुहोस्, आजको यो विशेष कार्यक्रममा यहाँहरू जहाँ जहाँ जसरी हुनुहुन्छ हामीसँग सारिक हुनुभएको छ। हामीलाई धेरै भन्दा धेरै क्यामेराम्यानहरू भएको हुनाले हामी केही पछाडि। हामी अगाडि बढ्ने कार्यक्रम जारी छ। आउनुहोस्, अब भने तपाईँहरूलाई हामी स्वागतद्वारको नजिकै पुर्याइसकेको कुरो हामी जानकारी गराउन चाहन्छौँ। अघिल्लो भागमा गुरु पुरोहित आचार्यहरूले स्वस्ति वाचकबाट स्वागत गरिराख्नु भएको छ भने हामीसँग यहाँ अहिले हिन्दू धर्म तथा
पर्सिनु मात्रै, पर्सिनु मात्रै।
जता कता हुनुहुन्छ, कलश यात्राको समय अब हुन गइरहेको छ। हामी यहाँहरूलाई गर्न चाहन्छौँ। आउनुहोस्, हामी यस पछाडि कलश यात्राको कार्यक्रम अगाडि बढाउने नै छौँ। यहाँ धेरै धेरै भिड पनि अगाडि नगरिदिनु भएदेखि हुने थियो। हाम्रो फोटोग्राफरहरूभन्दा बाहिरको मानिसहरू नबसिदिनु होला कृपया।
यहाँदेखि उहाँदेखि पछाडि बस्नु न।
हाम्रो गुरुआमाभन्दा पछाडि आइदिनु होला, फोटोग्राफरहरूभन्दा बाहिरको मानिसहरू। अगाडि बढ्ने कार्यक्रम जारी छ। अब भने हामी गुरुआमालाई एकदम हर्षोल्लासका साथ अगाडि बढिरहेको देखिरहेकै छौँ। हामी अब भने स्वागतद्वारको नजिक नजिक पुगिसकेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आउनुहोस्, विभिन्न मिडियाकर्मीहरू हुनुहुन्छ हामीसँग, हाम्रो साथीहरू हुनुहुन्छ। गुरुआमाको मुद्रा र मुस्कान हामी देखिरहेका छौँ। यहाँहरूले स्वागत गरिराख्नु भएको छ, हर्ष उल्लासका साथ अगाडि बढिराख्नु भएको छ। अब भने देवी प्रतिभा मातालाई, देवी प्रतिभा मातालाई हामी स्वागत गर्ने क्रममा छौँ। यतिखेर स्वागत गर्ने क्रममा भक्ति
पछाडि जानु है।
लाइभमा हुनुहुन्छ यहाँहरू भने गुरुआमालाई भिडले छोपिसकेको अवस्था छ अहिले। भिडभन्दा धेरै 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 गाह्रो भइरहेको छ, तर पनि
पछाडि जानु न, पछाडि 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 गइदिनु न, बाटो रोक नरोकिदिनु।
हाम्रो सिक्युरिटी साथीहरूले उहाँलाई प्रदक्षिणा गर्दै हुनुहुन्छ। कृपया हाम्रो सिक्युरिटी टिमलाई उहाँहरूले मध्यनजर गरिदिनु होला।
वेदाः स्वस्ति न शतारिक्षो आरिषतानि।
हाम्रो अब भने यहाँनिर रिबन काट्ने कार्यक्रम हुँदैछ। हाम्रो स्वामीजीले पनि स्वागत गर्दै हुनुहुन्छ। स्वामीजी, गुरुआमासँग भेटघाट गर्नुहुन्छ, मन्दिरमै गुरुआमासँग भलाकुसारी गर्नुहुन्छ। उहाँ जहाँ घरमा बस्नुहुन्छ गुरुआमाले केही भन्नुभएको छैन, तर घर मुलीले र आयोजक समितिले उहाँको सुरक्षाको मध्यनजर राख्दै गुरुआमालाई घरमा कसैसँग पनि हामीले भेट नगरिदिनु होला, उहाँलाई पनि आरामको आवश्यकता पर्छ।
युथ फोरम, आमा समूह, हरेक समूहहरू छन् यहाँ। यहाँ यदि भोलिन्टियर गर्न चाहनुहुन्छ भने अझै पनि धेरै समय छँदै नै छ। हाम्रो बोर्डको साथीहरू पनि हुनुहुन्छ यता, गुरुजीहरू अगाडि बढिराख्नु भएको छ, सुरेशहरू अगाडि हुनुहुन्छ।
जीवन काट्ने कार्यक्रम हात उठाएर मलाई सिग्नल दिनुभयो भने हामी अगाडि बढ्छौँ, फोटो खिच्छौँ अनि हामी फेरि कार्यक्रम स्थलमा प्रवेश गर्छौँ।
दाजु।
कार्यक्रम धेरै छन् र यहाँहरूले धैर्य गरेर बस्नुहुन्छ। कलश अघि जहाँबाट उठाइएको छ कलश हामी त्यहीँ नै राख्छौँ र आउनुहोस्। हामी विभिन्न समूहहरूबाट विभिन्न जाति जाति, हामी विभिन्न भाषा, धर्म, वर्ण, यसरी नै हामी अगाडि बढ्छौँ। हाम्रो समाजको कल्पना नै यसरी नै भएको हुन्छ।